नमस्ते नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो लाङटाङ बँदेल फार्ममा। साथीहरू, म चाहिँ बिहानै उठेर भ्लग स्टार्ट गरिहालेको, आज भिडियो स्टार्ट गरिहालेको है। हजुरहरूसँग एकदम धेरै कुरा गर्न मन लाग्छ, सम्झिन्छु घरिघरि, हजुरहरूले सम्झिनुहुन्छ कि हुँदैन है। साथीहरू, आज न्यू खबर चाहिँ के छ भने नुवाकोटमा पानी आयो। यस्तो लङ टाइम पानी नआएर नि पुरा जमिनलाई, यो रुखपातहरूलाई पनि है, जमिनलाई पनि एकदम धेरै खरेडी लागिरहेको थियो, हात यति सुक्खा भइरहेको थियो। आज त सबै बोट बिरुवादेखि लिएर ढुङ्गा माटो सबै रसिलो भयो। ओ हाम्रो मामा आउनु भइसक्यो, दुध लिन आउनु भयो होला सानो नानीलाई, होइन त?
अनि
ए ल, हाम्रो भिडियोमा स्वागत छ तपाईँलाई पनि।
ल आज रमाइलो छ नि पानी परेर
आज त है पुरा हेर्नु न, अझै पानी अझै अझै आउँछ यो पानी।
आउँछ।
अब चाहिँ गल्नी गरेर आउँछ साथीहरू। मैले चाहिँ खबर न्युज ल्याएँ हजुरहरूलाई, के भन्छ, नुवाकोटमा पानी आयो, हजुरहरूकोतिर पानी आयो कि आएन साथीहरू है। हाम्रो चाहिँ बिहानको काम यस्तै हुन्छ। अब फार्मतिर जानुपर्ने हुन्छ, भर्खरै स्टार्ट भइसकेको छ काम चाहिँ, हेर्दै गर्नु होला है त साथीहरू। हजुर ल साथीहरू, हजुरहरूकोतिर पानी आयो कि आएन कमेन्ट्स गरिदिनु होला है त। म चाहिँ यसो फार्मतिर भिजिट गरौँ। अनि फार्मको काम त मर्निङमा त्यही हो, हजुरहरूलाई थाहा नै छ है। सरसफाइ हुन्छ, दाना पानी दिनुपर्ने हुन्छ। हेर्नु त यिनीहरू त सबै पानीले यस्तो बनाएछ है। अस्तितिर पानी नआएर नआएर कति दुःखले पानी हालेर बचाएको मैले यो साग, के भन्छ, यहाँ के के छ, काँक्रो छ, करेला छ, अनि यो जुगिनी फर्सी छ। यिनीहरूलाई कति पानी हालेर हालेर बचाएर राखेको साथीहरू। हेर्नु न, आज चाहिँ पानीले पुरै यस्तो पातहरू यस्तो बनाएछ। ठिकै छ, पानी एकदम ठुलो पानी आएको थियो बेलुका चाहिँ, राति चाहिँ, अहिले चाहिँ सिम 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 भइरहेछ, तर यो पानी आउँछ। हामी अब खोरतिर जाऊँ है त साथीहरू, बिहानको काम स्टार्ट भइसक्यो हाम्रो चाहिँ है त। ओहो, गाई मम्मी र बाबाले गाई दुहेर पनि पुरा गाईको खोर सफा गर्नुभएछ। अब म चाहिँ दुध पकाउनु पर्छ साथीहरू, गएर गाईको धन्दा सकिसक्नु भएछ। मम्मी यता घट्टो चलाउँदै हुनुहुन्छ। अब यसो फार्मतिर भिजिट गरौँ। अब यहाँ पकाउनु पर्ने हुन्छ साथीहरू। मैले हिजो पकाएको चाहिँ यहाँ अहिले बच्चाहरूलाई दिनको लागि निकालिसकेँ। यो पकाउनलाई फेरि भिजाएको, यो चाहिँ दालको चोकरहरू हो। यहाँ चाहिँ यो ठुलोहरूको लागि। अब हामी खोरतिर जाऊँ। बाले कुखुरालाई पानी हाल्दै हुनुहुन्छ। ए गिरिराज कुखुरा हाम्रो। ए बाहिर आउला फेरि यिनीहरू त भाग्छ पो त। पानी आयो, पानी आयो। के गर्दैछ साथीहरू? म चाहिँ बँदेलको फार्ममा आइसक्यो। ए हाम्रो यिनीहरू चाहिँ पानी आयो, यिनीहरू पनि चिसो चिसो मानिर होला। ए ल त साथीहरू, यस्तै छ। अब यिनीहरूलाई पुरै सरसफाइ गर्नुपर्छ। ओह उठेकै छैन यिनीहरू त, अझ सुतिरहेको रहेछ। दाना मजाले खाइसके साथीहरू, बेलुका हालेको दाना केही छैन। अब यिनीहरू पुरै खोरहरू पुरै हाम्रो चाहिँ मर्निङमा जहिले सफा हुन्छ साथीहरू। सफा गर्ने काम हुन्छ पहिला सुरुमा, अनि मात्रै यिनीहरूलाई खाना दिने हो। ए यिनीहरू चाहिँ अलि सानो सानो भएर बत्ती बालिदिएको चिसो होला भनेर। यिनीहरूले पनि दाना चाहिँ मजाले खाइसकेछ। ल है त साथीहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ अब ए उठेकै छैन यो ट्रोली त अझै। ल यिनीहरू चाहिँ उठेछ, यिनीहरू चाहिँ उठेछ, उठेर रेडी भएर बसिरह हो। दाना एउटै छैन, हेर्नु त, मजाले दाना टिपिसकेको छ साथीहरू। यिनीहरूले चाहिँ कुनै कुनैले छोड्छ, नभए त दाना सर्लक्कै खाइसकेको छ। पाठापाठी एकदम धेरै राम्रो छ साथीहरू, एकदम हेल्दी छ, दाना मजाले खाइसकेको छ। यदि हजुरहरूलाई चाहिन्छ भने छिटोभन्दा छिटो खबर गर्नुहोला हामीलाई, किनभने योपालि बच्चा एकदम कम अनि डिमान्ड एकदम धेरै भएकोले हुनाले चाहिँ हामीले प्राय एडभान्स लिनु भनिरहनु हुने साथीहरूलाई चाहिँ एडभान्स लिएको छैन। अब जो अगाडि हुन्छ उहाँलाई नै दिने। एडभान्स लिएर फेरि भरे के के होला के होला, बच्चा बचाउन सक्ला कि नसक्ला भन्ने कुराले होइन, बच्चा बचाउन चाहिँ जोगाउन चाहिँ एकदमै गाह्रो छ बँदेलको। त्यो भएर जो अगाडि हुन्छ उहाँलाई नै दिने भनेर एडभान्स नलिकेको साथीहरू। ए यिनीहरू हेर्नु भाले सुत्दैछ, उठेको छैन। ल अब खोरहरू सबै पुरै हजुरहरूले देखिराख्नु भएको छ, यत्तिको फोहोर छ है, पुरै फोहोर बनाएर बसिरहेको छ यिनीहरू चाहिँ। अब पुरै क्लिन गर्नुपर्ने हुन्छ साथीहरू। अब यो पुरै क्लिन भइसकेपछि मात्रै दाना खान पाइन्छ यिनीहरूले चाहिँ मर्निङमा, होइन त? ओ हिरो हेर्नु न दारा, ओ हिरो हिरो सबैभन्दा खोरको बुढो भाले साथीहरू। एकपट्टिको दारा भाँचेको यसको अड्केर के यस्तो जालीतिर कि अड्केर एकपट्टिको चाहिँ भाँचेको, एकपट्टिको चाहिँ छोटो छ, एकपट्टि उतापट्टिको चाहिँ लामो छ। हेर्नु न है, यो चाहिँ लामो छ, यतापट्टिको चाहिँ भाँचेको अड्केर। ल यता ओरिजिनल बँदेलको चाहिँ दारा यत्तिको लामो हुन्छ है साथीहरू। यी यो भाले हो, तर भालेको तुलनामा पोथीको चाहिँ हुँदैन नि फेरि। भालेको चाहिँ लामो हुन्छ, पोथीको नि हुनु त हुन्छ तर छोटो हुन्छ है त। यो बच्चा छुट्टाको माउ ए यहाँ पनि छन् साथीहरू। अलि अँध्यारो आएर होला किनभने उताबाट उज्यालो यताबाट मैले अलि मिलेन कि, त्यो भएर यस्तो छ है। अब चाहिँ साथीहरू यो खोर पुरै क्लिन हुनुपर्छ यो सबै है। अझै तल पनि छ, तल पनि यसो हेरौँ। बिहानमा म चाहिँ यसो पहिला सफा गर्नुभन्दा पनि यसो हेरिहाल्न मन लाग्छ, बच्चाहरू छ तल पनि। त्यो भएर चाहिँ अब बाबा मम्मीले कुखुरालाई दाना पानी बनाउँदै हुनुहुन्छ, गाईको काम सकाइसक्नु भएछ। अब सबै मिलेर काम गर्नुपर्छ साथीहरू। प्राय मेरो चाहिँ घरमै काम हुन्छ, हेर्नु न घरमा अब के गर्नु, बाबा मम्मी यता हुन्छ, मेरो हस्बेन्ड पनि यतै हुन्छ प्राय। अनि उता घरमा चाहिँ बच्चाहरू दुईवटा छ, फेरि पकाउनु पर्यो, दुध तताउनु पर्यो, खाना बनाउने, बच्चाहरूलाई खुवाउने यताउता। त्यो भएर म्याक्सिमम् खोरभित्रको काम चाहिँ मैले गर्न पाउँदिनँ। हेर्नु है साथीहरू, तल्लो फार्ममा यो चाहिँ यसले पनि 8वटा बच्चा मजाले हुर्काइरहेको छ साथीहरू। यो बच्चालाई आँखा लगाउने धेरैजना हुनुहुन्छ, एकदम धेरै मन पराइदिनु भएको छ। ठिक छ, हाम्रो व्यापार बिजनेसलाई मन पराइदिनु भएकोमा म एकदम धेरै खुसी छु। यहाँ उठेकै छैन महारानी, हेर्नु न यति यिनीहरूले दिसाई तल तल यसरी गर्छ कि उनीहरू सुत्ने ठाउँ चाहिँ यस्तो सफा ठाउँमा सुत्नुपर्छ क्या साथीहरू। उनीहरू चिसो एउटै हुनु हुँदैन, यसरी मजाले माथि गएर ओभानोमा यसरी सुत्नुपर्छ। त्यही भएर बँदेललाई चाहिँ नि भर्सक एकदम सफा राख्नुपर्ने हुन्छ। ए हेर्नुहोस् त हजुरहरूले, यी तल यति फोहोर गरेको कि यसलाई भोगाएर अब यो चाहिँ तल तल आउँदैछ है। तल हेर्नु न, यो दिशा गरेर पुरै छरपष्ट बनाएको, ऊ माथि छैन हेर्नु त। अब यो सुत्ने बेलामा तल सुत्दैन, अब ऊ माथि नै गएर सुत्ने हो यो। यो चाहिँ खानालाई अब यहाँ म बोल्दै आएको, त्यो भएर उठिसकेको छ। ए यिनीहरू चाहिँ जन्मिने छ नि त, त्यो भएर जन्मिने माउहरू चाहिँ अलिक मजाले उ गरेर हुन्छ, उठ्दैन धेरै, सुतिरहेको हुन्छ। ए यो पनि हेर्नु ओभानो ठाउँमा सुतेको, यतातिर चाहिँ दिशा छ, दिशा चाहिँ यसले अलिक माथि माथि नै हगेछ। तँलाई पख्न अनि त सुत्ने ठाउँ फेरि चिसो बनाइदिन्छु नि अनि त है। यहाँ खोर खाली छ साथीहरू। ए यो पनि सुतिरहेछ। यहाँ छ बच्चाको आमा। के छ के छ पुन्टे पुन्टी? उसको आमा चाहिँ फेरि बच्चा लिन आयो भनेर मुख बजाउँछ क्लाप क्लाप गरेर नि। तँलाई हेर्नु न मजाले दुध दिइरहेको रहेछ, म आउनु बित्तिकै दुध छोपेर बसेको। ल साथीहरू यस्तै छ। अब यो खोरहरू पुरै माथि तल पुरै क्लिन गरेर फेरि दाना हाल्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। नुवाकोटमा पानी आएर हेर्नु, अहिले पनि पानी सिम सिम पानी रहेछौ बैमानी भने बैमानी होइन, एकदम धेरै गुड भइरहेछ अहिले चाहिँ। रुख बिरुवाहरू पुरा हरियाली देखिरहेछ। यतिको पानीले पनि हेर्नु न कस्तो सुक्खा लागेको हेर्नु त, भुइँहरू पुरै सुकेर यस्तो खैरो भइसकेको थियो। आज भने चाहिँ एकदम रुख बिरुवा जमिनले एकदम हात रसाउनु पाएको छ, हात भरेको छ। मान्छे पनि एकदम खुसी लागिरहेछ मलाई पनि एकदम खुसी लागिरहेको छ। पानी आएर होला साथीहरू आजभोलि कस्तो पानी नआएर मौसम कति नराम्रो है, कति आँखा पिरो हुने, धुवाले के जताततै आगो लगाएर होइन आँखा पिरो हुने, रुगा खोकी त्यस्तै लाग्ने थियो। आज भने चाहिँ बल्ल मौसम पनि अब यतिको पानी आइसकेपछि त मौसमहरू पनि सफा हुन्छ। हेर्दै गर्नु होला साथीहरू भिडियो। आज दिनभरि पानी आउँछ कि यस्तै भइदियो, दिनभरि यत्तिकै आइदिए नि हुन्थ्यो आज त। ठिक छ, आजलाई चाहिँ यस्तै घरभित्रै आफ्नै फार्मभित्रैको कामहरूलाई लिएर म भिडियो बनाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। साथीहरू, म चाहिँ यहाँ बच्चाहरूलाई खाना बनाउँदैछु। बच्चाहरूलाई छुट्टै, ठुलोहरूलाई छुट्टै बनाउँछौँ हामीले चाहिँ। यो चाहिँ बच्चाहरूको लागि हो। यहाँ चाहिँ चामल अनि गाईको दुध, चामल अनि के अरे दालको छिक्काहरू अनि भयो भने मासु होइन, त्यस्तै मिसाएर पकाउँछौँ बच्चाहरूको लागि चाहिँ। म चाहिँ यहाँ यो फेरि अहिलेको लागि होइन, यो चाहिँ बेलुकाको दिउँसोतिर दिनको लागि हो। अहिले नै बनाइराख्नुपर्छ, किनभने अहिले बनायो भने ठिक्क मन तातो हुन्छ नि त, उति नै फेरि पकाएर त तातो हुन्छ। त्यही भएर चाहिँ अहिले नै बसालिराख्न आँटेको। ड्याडी मम्मी चाहिँ दाना बनाउँदै हुनुहुन्छ अहिले दिनको लागि। दाना बनाइसकेपछि चाहिँ खोरहरू सबै सफा गर्ने अनि फेरि दाना दिनलाई रेडी गर्दै हुनुहुन्छ है त साथीहरू। यस्तै छ हाम्रो चाहिँ, यसरी नै बित्छ साथीहरू। मर्निङमा चाहिँ हामी आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ सबैजना। यताबाट खिचेको कस्तो आयो क्या। अब यो चाहिँ मजाले पकाउनुपर्छ। उता दुध पनि तताउनु छ साथीहरू, दुध धोएर लगिराख्नु भएको छ बुवाले। अब यहाँ यसलाई पकाउँछु, उता पनि आगो फुक्नुपर्छ म चाहिँ। अनि मम्मी ड्याडी अनि मेरो बुढा उहाँहरू तिनजनाले चाहिँ खोर सफा गर्नुहुन्छ। फेरि म नानीहरूलाई खाजा पनि दिनु पर्यो। म चाहिँ यस्तै भिडियो लिने, उता घरतिर बच्चाहरू हेर्ने, यहाँ पकाउनेतिर आगो लगाउने, दुध पकाउने, यस्तै यस्तै फेरि खाना बनाउने, यस्तै यस्तै काम हुन्छ मेरो चाहिँ साथीहरू। म उता घरको काम पनि यताको कामको भिडियो पनि लिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ल साथीहरू, म चाहिँ यहाँ फेरि अब आगो पनि दुई दुई ठाउँ फुक्नु पो पर्छ त है। उता बच्चाहरूलाई खाना बसाल्यो आगो फुकेर, अब फेरि यता दुधमा आगो लगाउँदैछु। दुध पकाउनु पर्ने हुन्छ साथीहरू। बिहानमा यस्तै हो हाम्रो चाहिँ है। अब बाबा मम्मी त काम गर्दै हुनुहुन्छ, म यता छु। फुच्चेको बाबा अब नानीहरूसँग चाहिँ अब एउटा त नानीहरू हेर्नै परिहाल्यो होइन। म यतातिर क्यामेरा लिएर हिँडेपछि नानीहरू कसले हेर्ने, यस्तै हो। अब म फेरि बच्चाहरूलाई एकछिन ह्यान्डल गर्छु अनि फेरि उता जानुहुन्छ उहाँ। बाबा र मम्मीलाई मात्रै टाइम लाग्छ नि त, त्यो भएर म एकछिन दुध पकाउँछु। मेरो छोरा चाहिँ उठेर पनि यहाँ न्यार न्यार गरिसक्यो। यहाँ आउनुहोस् त, हाई गरिदिनु सबैजना, नमस्ते, नमस्ते, राम्रोसँग यो नलिकन नमस्ते गरिदिनु ल।
हाई। नमस्ते। नमस्ते।
म फुर्साङ लामा भनिदिनु
नमः।
राम्रोसँग छोरो।
नमः हो।
फुर्साङ लामा हो। हाम्रो घरमा सुन न, हाम्रो घरमा बँदेल छ, हजुरहरूले हेर्नुभयो भन न।
आउनुपर्ने गाडी बलेन्चा हामीले हेर्नु पर्यो।
राम्रोसँग बोल न। ल है साथीहरू, यस्तै चाहिँ नानीहरूलाई अब खाजा पनि दिनुपर्ने छ। भिडियोलाई हेर्दै गर्नुहोला, म भर्सक सबै कुराहरू ल्याउने कोसिस गर्छु है त। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भन,
च्यानल सब्सक्राइब
सब्सक्राइब गर्नुहोस् भन,
गर्नुहोस्।
म भिडियो लिएर आउँछु भनिदियो न।
भिडियो लिएर आउँछु।
है है, माया गरिदिनु न मम्मीलाई एकचोटि।
दाइ।
Thank you.
Thank you.
ल ल है त साथीहरू, हेर्दै गर्नु होला। है साथीहरू, म चाहिँ यता घरतिरको भाँडासाँडामा चाहिँ दुधहरू तताएँ, अब खाना पनि पकाएँ, अब दाल तरकारी सब्जीहरू बनाउनु बाँकी छ। अब फेरि यतातिर लागौँ। आज त पानीमा भिज्दै हिँड्न कति मजा आइरहेछ साथीहरू, यस्तो मजा आइरहेछ नि पानीमा भिज्नलाई। अब बाबा मम्मीले यहाँ कतिको फोहोर सफा गर्नुभयो होला। तिनजना हुन्थ्यो, आज चाहिँ मेरो बुढाली सन्चो छैन, रुगामा खोकीले भेटाएर मलाई चाहिँ अलिकति सन्चो भयो, उहाँलाई एकदम धेरै सताइरहेको छ, त्यो भएर बच्चाहरूसँगै बसिरहनु भएको छ। बच्चाहरू हेर्नै पऱ्यो एकजनाले होइन। दाना चाहिँ पुरा रेडी भइसकेको छ, ड्याडी मम्मीले पुरा दाना रेडी बनाइसक्नुभयो। अब चाहिँ खोर सफा गर्दै हुनुहुन्छ होला। मैले यहाँ यो बसालेको, यो पनि उम्लिँदै रहेछ साथीहरू, अघि आगो सल्काएर गएकोमा। हामी चाहिँ बच्चालाई यसरी खुवाउँछ। यसमा हामीले मासु पनि मिसाउँछु। आज चाहिँ मासु छैन साथीहरू, टाउको खुट्टा सकेछ। अब बेलुकातिर चाहिँ हुन्छ होला, बेलुकाकोमा चाहिँ यसमा चाहिँ टाउको खुट्टा सक्यो, दुध अनि अलिकति पिठो चोकर अनि चामल सबै कुरा मिसाएर पकाएको छ। अहिले सागहरू पनि सक्यो साथीहरू, नभए त हरियो परियो जे छ त्यही मिसाएर पकाउने हो, आफ्नो घरमा जे छ त्यही मिसाएर पकाउने। पाक्न पाक्न लागेछ यो चाहिँ। अब फार्मतिर जाम, कतिको सरसफाइ भयो ड्याडी मम्मीले हेरौँ है त। यहाँ त सफा गरिसक्नु भएछ है। यिनीहरूलाई दुईवटा बच्चा चिसोमा बसिरहेछ, तिनीहरूलाई पराल हालिदिनु पर्यो। आज पानी झरी परेपछि चिसो चिसो हुन्छ क्या, त्यो भएर झरी परेपछि चाहिँ यिनीहरूलाई बच्चाहरूलाई चाहिँ साह्रो जोगाउनु पर्छ। दुईवटा बच्चा माउ उजा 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 त उजा, मेरो बच्चाहरूलाई जाडो भएको देखेनस्। ल अब यहाँ तातोमा बस तिमीहरू, ल नबस। पहिलोचोटि जन्मेकोमा यो बच्चा जन्मेको तिनवटा जन्मेको थियो साथीहरू। एउटा चाहिँ आइरन लगाएको, सुई लगाएको दिनै मऱ्यो, त्यसलाई इन्फेक्सन भयो होला सायद है। दुईवटा चाहिँ राम्रो हुर्किरहेछ। यता पनि सफा भइसकेछ। अब यहाँतिर पनि सफा भइसकेछ, सफा गरिसक्नु भएछ। यहाँ तिनवटा बच्चाहरू छन्, यिनीहरूलाई अलिकति पराल थपिदिउँ। ल तिनवटा बच्चाहरू हेर्न, जाडोले कुकुर कुकुर भएको, पानी आयो नि त आज। यहाँ एउटा छ, ए माउस यतातिर सफा हुँदैछ। यहाँ पनि सफा भइसकेछ है। यो दाना खाने ठाउँ यो चाहिँ पानी राखिदिएको यहाँ। ल ल ल खा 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 खा, अब एकछिन पक है, एकछिन पक, पानी खाँदै बस्छ अहिले है। अब एकछिन पक दिन्छु अब तिमीहरूलाई। चारो दिन आयो भनेर कुटुङटुङ आउँदैछ ढोकामा साथीहरू। यहाँ छ दुईवटा, पनि सफा भइसकेछ खोर। यहाँ छ सातवटा छ यहाँ चाहिँ, यहाँ पनि सफा भइसकेछ है। यिनीहरूलाई पनि सफा भएछ, यहाँ पनि सफा भएछ। ए मम्मीले यसरी सफा गर्दै हुनुहुन्छ यहाँ झाडुले। मर्निङको ड्युटी। बच्चाहरू त्यहाँ कुत्रुक्क बसिरहेछ। यिनीहरू यहाँ कुत्रुक्क बसिरहेछ जाडो भएर। यहाँ चाहिँ गोबरहरू चाहिँ सबै फालिसक्नु भएछ। यो पिसाबहरू अलिअलि बढाल्नुपर्छ। ल फेरि सफा भयो है साथीहरू। बाले चाहिँ यहाँ मेसिनले सफा गर्दै हुनुहुन्छ ठुलोहरूको। यसको पनि बच्चा छ त्यहाँ, मामा बत्तीको मुनि बसिरहेछ। अब यिनीहरू सफा हुनु बाँकी छ।
उतादेखि सफा भएछ। अब यता अब यो सफा गरेर फेरि तल पनि सफा गर्नुपर्ने छ साथीहरू। तल फार्म छँदैछ। हजुरहरूले जहिले भिडियो हेर्नु, मेरो भिडियो पुरा हेर्नुभएको छ भने त थाहा नै छ हजुरहरूलाई है। हाम्रो तल पनि छ, पुरै भिजाइदिनु भएछ बाबाले, लतक्क भइरहेछ है दिशाहरू सबै। यो भिजायो भने चाहिँ सजिलो हुन्छ क्या साथीहरू मेसिनले बुढाल्नलाई। यिनीहरू सबै सफा गर्नुपर्ने छ। अब उता चाहिँ सफा भइसक्यो, अब यता बाँकी छ, अब त्यसपछि तल। अनि यिनीहरूले दाना खान पाउँछ। बिहानमा चाहिँ अलिकति ढिला हुन्छ साथीहरू, झन्डै 8 बज्छ दाना खाँदा यिनीहरूले, किनभने सफा गर्नु पर्यो नि त। ओइ दाना खान पुरा रेडी हो? सक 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 भइरहेछ यिनीहरू। आइ भाले हेर्नु न यहाँ, सबैभन्दा ठुलो भाले हो। बाबा सफा गर्दै हुनुहुन्छ।
आज चाहिँ त्यो पाएन भने राम्रो मासु अलिकति लिएर आएर भए पनि जुगा मासु लगाइदिनु पऱ्यो सबैलाई।
तल
तलकोलाई
दाना फालिरहेछ तलकोहरूले साथीहरू।
त्यो टाउको जुगा पाएन भने राम्रो मासु अलिकति लिएर आएर भए पनि
जुगा परेर फाले हो कि त?
जुगा परेपछि त्यस्तो गर्दो रहेछ।
यिनीहरूले त मजाले खान्छ, माथिकोले चाहिँ तलकोले चाहिँ फाल्यो।
जुगा मासु मन पराउँछ। जुगाको केटाहरू आउने आइरहेको भन्थ्यो मलाई, बिहानै फोन गरिरहेको थिएँ आज आउने भनेर।
को चाहिँ
टावलको छेउ गाउँ टावल पुग्नुभन्दा यतापट्टिको गाउँ टावल चाहिँ अलिकति उतापट्टि छ उनीहरूको गाउँ भएर टावलभन्दा 1 किलोमिटरभन्दा तल।
आउँदैछ अरे? आउँदैछ अरे आज?
टावल जानलाई उनीहरूको घरबाट आधा घन्टा जति लाग्छ होला।
बच्चा लिने गरी कि गाडी लिएर
जोत भन्ने बेला
कतिवटा लाने रे?
16वटा लाने भन्थ्यो क्या, 15-16 लाने भन्थ्यो।
ए
मैले 16वटा त नपुग्ला कि अब हिसाब गरेँ नाच्छ भनेको।
16वटा त पुग्दैन होला नि अहिले। माउ थप्नुपर्ने भयो, बच्चाको माग धेरै, माउ थोरै हामीसँग साथीहरू। बच्चाहरू बस्नै दिँदैन, भागै पुग्दैन। आज पनि आउँदै हुनुहुन्छ अरे। बच्चा थोरै छ हामीसँग, अब माउ थप्नुपर्ने भयो फार्ममा। माउ बनाउन गाह्रो छ साथीहरू। हेर्नु न यहाँ बदलको दारा हेर्नु है, सफा भयो यो दुईटा खोर। यता मम्मीले सफा गर्दै हुनुहुन्छ झाडुले। मम्मी झाडुले सजिलो कि मेसिनले सजिलो?
मलाई त झार्दै
झाडुले सजिलो। मम्मीलाई झाडुले सजिलो रे।
तान तान।
तानम
ढिला हो त बोक्ने त्यहाँपट्टि पनि भनेको साथीभाइ
कहाँ अड्क्यो पाइप?
साथी किन साथी भन्नु
पाइप अड्क्यो।
सबै काट्ने ठुलो मेसिन ल्याउने भन्छ।
यो सिद्धाले
ल
यसो भन्दैछ।
के
त्यो मिटिङले त ढिलो जस्तो लाग्छ यो। सस्तो सस्तो भए पनि पुरानो एउटा गाडी लिएर भए पनि सिकेर त्यो लिनुपर्छ। यो के अरे लाइसेन्स लिएर सिक्नुपर्छ। लाइसेन्स पनि लिने, सिक्नु पनि जम्मा मैले 5 दिनमा के अरे 5 दिनमा सिकेको हुन्छ। कति दिनको अरे?
कति रे?
जब 5 दिनमा सिकेको, 5 दिनमा त लाइसेन्स निकालेको।
5 दिनमा? ए
कति दिनको अरे?
अँ
तपाईँले अलिअलि चलाएको भए त के अरे यो दाइले पनि 4-5 दिनमा त गर्छ होला है।
मिलनले सिक्छ नि, उस दिमाग छ नि, उसले चासो नराखेर पो त।
अनि उसो दाइले बाइक सिक्ने मान्छेहरूले, बाइक चलाउने मान्छेहरूले पहिला पहिला चलाउने मान्छेहरूले सबै चिनिहाल्छ, क्लच चिनिहाल्छ, एक्सिलेटर चिनिहाल्छ, सबै केही चिनिहाल्छ।
त्यो अल्छीलाई एउटा गाडी झिकिरहेको भने किन
खानी सफा गर्दै।
पनि गाडी कुरा आयो होला नि।
किन आएको तिमी यो बच्चाहरूलाई लिएर आम्मै चिसोमा पानीमा? हेरे मेरो छोरी, छोरी किन आउनु भएको तपाईँ? छोरो मेरो छोरो किन आउनुभएको पानीमा भिज्यो? ऊ पानीले भिज्यो। ल जाऊ जाऊ, घर घर हिँड घर हिँड। सन्तान नै हेर्नु छ न साथीहरू, हाम्रो 6जना परिवार 6जनै फार्ममा छौँ। नानीहरूलाई भित्र लिएर बस्नु न भने, पानीमा ननिकाल्नु भनेको। अब बच्चाहरू लिएर आउनु भएछ त यी। छोरो कपाल पनि कोरेको छैन हेर, सुतेर उठेर। चिया बिस्कुट खानुभयो? यता हेर्नुहोस् न, यता हेर्नुहोस् न। नै। अहिले बच्चाहरूलाई दाना हालिदिन्छु साथीहरू म चाहिँ। यी बच्चाहरू त सबै सफा भइसक्यो नि त, बच्चाहरूलाई दाना हालिदिनु पर्यो। तिनवटा पनि अहिले त मजाले दाना खाने भएर बलियो भइसक्यो, बलियो। यहाँ एउटा डन छ, एउटा डनले अघि कति खोर बनाइसकेको छ हेर्नु त। यसले त भाँडै भाँडे ढङ्गा अरे, ढङ्गा अरे, ढङ्गा अरे।
केमिकल।
यहाँ पनि धेरै छ। छोरी किन गराएको होला? ल मजाले खान्छ दाना, मान्छेहरू चाहिँ सानो सानो छ, दाना चाहिँ मजाले खान्छ फेरि।
यिनीहरूलाई कस्तो राम्रो। अब ठुलोहरूको दाना जान्छ। फाइनली साथीहरू माथि घरमा चाहिँ पुरै बच्चादेखि लिएर सबै ठुलोहरूलाई सबैलाई दाना हालिसक्यो है। अब तल खोर सफा गर्दै हुनुहुन्छ मम्मी बाबाले। पानी पनि मस्त आएको छ, सबै भिज्यो यी, तर शीतल भएको छ साथीहरू। आज चाहिँ हाम्रो धादिङदेखि, खै धादिङको कुन ठाउँ पो भन्नुभएको थियो बाबाले अघि, बच्चा लिन आउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। अब उहाँहरू कतिजना आउनुहुन्छ, बच्चा के कति लानुहुन्छ, त्यो कुराहरू चाहिँ म अर्को भिडियोमा राख्नेछु। भिडियो फेरि लामो पनि होला, यसमै कन्टिन्यू गर्दा होइन साथीहरू। बच्चा लिन आउँदै हुनुहुन्छ अरे आज। हामीले चाहिँ अर्डरको बच्चाहरू चाहिँ छुट्याएर राखेर अरू बाँकी बच्चाहरू उहाँहरूले लानुभयो भने 15-16वटा लाने भनेर आउनु भएको छ अरे, तर 15-16वटा चाहिँ पुग्दैन होला। हामीले अर्डरको बच्चाहरू चाहिँ छुट्याएर अनि बाँकी बच्चाहरू चाहिँ कति रहन्छ उहाँहरूलाई पठाइदिन्छौँ। यो कुराहरू चाहिँ अर्को भिडियोमा राख्नेछु म है। हजुरहरूलाई भनी गएँ, अर्को भिडियो पनि हेर्न नछुटाइदिनु होला। अहिले चाहिँ माथि सबै दाना खाइसक्यो, दाना खाँदैछ। यो तल खोरमा हाल्नुपर्ने छ, तल फार्ममा तल चाहिँ सरसफाइ हुँदैछ साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। म अब तल पनि दाना लिएर जान्छु। बाबा मम्मीले सफा गर्दै हुनुहुन्छ है त। यस्तै छ, पानी आयो, शीतल भएको छ। यतिखेर घाम लागेको भए त पुरा टल्केर घामले पोलिसक्थ्यो। हाम्रो चाहिँ बिहानै घाम आउँछ कि साथीहरू, त्यही भएर आज चाहिँ पानी आएर शीतल भइरहेछ। अब बिहानको ड्युटी लगभग लगभग हाम्रो सकिन आँट्यो साथीहरू। यसरी नै चल्छ हाम्रो चाहिँ दैनिकी। चाहिँ तल खोरमा आइपुग्यो साथीहरू। यहाँ चाहिँ सफा गरिसक्नु भएछ बच्चाको माउ। म सफा गरिसक्न सक्न लागेछ यहाँ पनि। यिनीहरू पनि पुरै सफा भइसक्यो, दाना खान रेडी। ल है त साथीहरू, यस्तै सबै सफा गरिसकेर अब लास्ट दुईवटा खोर बाँकी रहेछ। यसले नि दाना फाल्यो भने हो।
जिरो खान्छ जिरो लिएर आएको कि
तल खोर चाहिँ ठुलो ठुलो छ, फरक फरक पछि बनाएको। ल अब खोर सफा गरेर भ्याइयो। तल पनि सफा गरेको फोहोरहरू चाहिँ यसरी आउँछ साथीहरू। यसरी कुलो बनाएको है, यहाँबाट सुर लाएर उता जान्छ यसरी यसरी। यहाँबाट यहाँ जम्पर छ, यसरी यहाँ जान्छ फोहोरहरू चाहिँ। ल ए अब म दाना हालिदिन्छु यिनीहरूलाई। यहाँ पुरा यहाँबाट गएको फोहोरहरू सफा गर्दै हुनुहुन्छ उता।
यहाँ चाहिँ बच्चाको माउ दाना खाँदैछ है। बच्चाहरू कुदिँदैछ। ल सक्यो साथीहरू, बिहानभरिको ड्युटी हाम्रो चाहिँ ठ्याक्कै 9 पनि बज्यो। दाना हाल्दा ओर्दा 9 बज्छ। दाना खाइरहेछ यिनीहरूले चाहिँ। ल है साथीहरू, बिहानको ड्युटी सक्यो। खोर चाहिँ यहाँ खाली छ। यहाँ दाना खाँदैछन्। ल खाऊ खाऊ, अब खाऊ सुत। सबजना दाना खाँदैछ। बिहानको ड्युटी सक्यो है। ल खाऊ खाऊ, मस्त दाना खाँदैछ है साथीहरू। यहाँ पनि खाली छ यो खोर पनि। बच्चाहरू थियो बेचेको साथीहरू। यहाँ बच्चाको आमा छ। ए उता गएर सुतेछ बच्चाहरू चाहिँ। आमा चाहिँ दाना खाँदैछ। ल यहाँ चाहिँ बच्चाहरूलाई औषधि खाँदैन लागेको। ए
छेरेर यो सन्तान
छेरेर डायरिया भएको, डायरिया।
सानो देखेको छ।
ल खै एउटा दिनु त, म अडाउँछु। ल गइहाल्यो नि त।
भयो
हेर्नु है, हेर्नु है, यसले निलेको छैन नि।
मुखमा चेपेर बसिरह होला।
अँ
निलेन पेमा जस्तो, पेमाले बुर्र
पेमा जस्तो, पेमा जस्तो, पेमा जस्तो यो नाक बन्द
ऊ फाल्यो नि, फाल्यो नि।
अलिकति त्यसले फाल्छ होला, त्यसले अलिकति बढाएर खुवाउनु पऱ्यो नि।
पेमा जस्तै ठ्याक्कै नाक छुन्दिनु मुखले सास
ल यो त भाले रहेछ।
ओ खा खा
ए यसले त खायो,
है
अलिकति बढाएर
अलिकति पोख्यो,
अब चाहिँ
टोक्यो,
नमिठो पारेको नि यसले,
हात कसरी
खायो यसले त।
पेटमा परेपछि त ठिक भइहाल्छ नि।
ल
यो कसरी थाहा पाउँछ अब?
ल समाउनु त।
बल्लै नखाएको
कुटु कुटु खा मुख चेप गरेर बस्छ हेर्न,
कि चिया परेर बस्छ नि,
हात चेपेर
टोक्नु पायो भने कुदिहाल्छ नि,
यो त पोथी रहेछ,
बड्डे पोथी रहेछ। कस्तो हेर न, मुखमा बसेर मरिया जस्तो गर्छ हेर्नु।
मुखमै बसेको छ। माटो जाँदैन त्यही हो।
भाले रहेछ यो चाहिँ। टोक्ला है। एउटा कराएको
हात हात क्र्याप्पै बनाउँछ।
कति बलियो है यो।
ऊ छेर्यो।
ल खाऊ, कुटुक कुटुक खाऊ। मङ्गुले यो भित्र चाट गए।
खायो खायो खायो।
अब सानोलाई खुवाएको
यसलाई खुवाएको रहेछ। यसलाई खुवाएको
दुईटा छ सानोलाई खुवाएको
योलाई त यता आएकोलाई योलाई खाँदैन जस्तो हो, त्यसलाई योलाई सानोलाई त खुवायो अघि नै, हो योलाई खाँदैन।
रहेछ। सबैभन्दा समस्या यही हो।
हेर छेरिरहेको
खायो।
यिनीहरूले आमासँग दाना खान सिक्यो होला अलिअलि, त्यही भएर छेरेको
अनि त्यही भएर
आमासँग दाना खान सिकेर नै होइन, यस्तो बेलामा दाना खान सिके नि नसिके नि यो छेर्ने नै हो कि यसो।
एकचोटि छेर्छ, पहिला एक दुई दिनमा ठिक हुन्छ, पहिला ठिकै हुन्छ।
यसो मर
छेरेको। ओह ओह
अब अलिक बाक्लो चाहिँ भए
अब माउ आयो, यो बच्चाहरूको माउ उता राखेर औषधि खानिदिएको यिनीहरूलाई। ल हिँड भित्र हिँड भित्र हिँड भित्र हिँड भित्र। ल जा, यिनीहरू पनि कराउँछ।
ल भयो, फेरको भाउजू।
कहाँ
शिवपुरी माउ यता हाल्ने,
यो हाल्नै पर्दैन होला नि।
अहिले टोक्नलाई फेरि अलि यता गर, यता ल्याउनु न, खोरमै हालिदिने होला नि एकछिन। अहिले बच्चा कराएको सुनेपछि आयो भने। उता हिँड, उता हिँड, उता हिँड। यसको बच्चालाई पनि औषधि खानिदिनु पर्यो साथीहरू। पक्का यो जातहरू देखेर त डराउनु पर्छ यहाँ सुनेर। बच्चालाई औषधि नखाँदै त बच्चाहरू छेरेर।
14-15 हजार पाउँछ बाँड्दै भयो भयो ल।
साथीहरू फाइनल्ली काम सक्यो, ड्युटी सक्यो। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले है, त्यो पनि कमेन्ट्समा भनिदिनु होला। अनि हजुरहरूलाई लागेको केही सोध्नु मन लागेको कुराहरू, हाम्रो कमी कमजोरी छ भने पनि भनिदिनु होला। हजुरहरूलाई सोध्नु मन लागेको कुराहरू छ भने पनि कमेन्ट्समा भनिदिनु होला। हामी चाहिँ बिहानको काम सक्यो। अब दिउँसोतिर बच्चाहरूलाई चाहिँ फेरि एक टाइम दाना दिन्छौँ हामीले, अनि ठुलोहरूलाई त बेलुका दिन्छ। अब बेलुका मात्रै हुन्छ काम चाहिँ साथीहरू। भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो अहिले चाहिँ बाई बाई एभ्रिवान।